सङ्घीयता आफैमा चुनौतीपूर्ण बनेर आएको हो नेपालको लागि, अथवा कसरी बुझ्नु भएको छ यहाँले?
नेपालको इतिहासमा प्रजातान्त्रिक अभ्यासहरू धेरै पुरानो इतिहासहरू होइनन्। हामीले हिजोदेखि राणा शासनको कालदेखि पञ्चायत कालसम्म र 47 सालदेखि चाहिँ प्रजातन्त्रको जुन किसिमको एउटा सत्ता परिवर्तनको रूपमा आइयो, यो नेपालको हकमा सङ्घीयताको विषयमा म त्यो विषयको विज्ञ त होइन, तर जुन अहिले समावेशीको हिसाब किताबले स्थानीय तहलाई पनि अधिकारहरू विकेन्द्रित गरेर जानुपर्छ भन्ने एउटा मोडेल अहिले जुन आन्दोलनले स्थापित गर्यो, त्यो मानेमा हामी दूरदराजमा रहनेहरूको निम्ति पनि सरकारको हिसाब किताबले जुन किसिमको सङ्घीयताले एउटा संविधान निर्माण गरेर गयो, त्यो आफैमा जायज छ, ठिक छ। र अहिले पनि हामीले सङ्घीयताको विरोध गर्ने होइन, सङ्घीयताको फलहरू स्थापना गर्नको निम्ति, जगेर्ना गर्नको निमित्त, स्थापना गर्नको निम्ति हजारौँ शहीदहरू भयो। यो आफैमा परिवर्तन स्वाभाविक रूपमा राम्रो चिजहरू यसलाई स्थापना गर्न चुनौतीको विषयहरू पनि हो। यसको निम्ति हामी पनि एउटा कार्यकर्ताको हिसाबले खम्बाको रूपमा उभिएको छ र यो फल भर्खर रोपिएको छ र यसले रूप आकरण गरेको छ।